हाम्रो गाउँपालिकाको पनि छ, डुबेको अवस्था देखिन्छ गाइज। पनि डुबिसक्यो त बाबु। हाँ, यहाँ ठुलो मम्मी घरमै।
Hello guys.
Welcome to my new vlog.
Vlog.
So guys, आज बिहान बिहान बाढी आएको अवस्था छ। राति नैदेखि धेरै नै पानी परिरहेको थियो। यस्तो बाहिर निस्केको त हाम्रो पसल अगाडि पनि पानी लागिसकेको रहेछ। हाम्रो बर्जु गाउँपालिका वडा नम्बर 2 को अवस्था एकदम रोडमा पानी पानी। हाम्रो पसलदेखि लिएर तपाईँको पुरै पानीले जगमग्न भइसकेको छ। हेर्नुहोस्, मेरो पसल छुन थोरै मात्रै बाँकी छ। एकदम धेरै पानी। राजा, तिमी पनि बाबु पनि मलाई पनि घुमाउनु पानीमा भन्दै पो छ। हेर्नुहोस् गाइज, ब्याकमा पनि के होला यार, अरू अरू धेरै पानी पर्यो भने त सत्यानाश हुने अवस्था छ त।
बाबा।
हजुर।
पानी आयो।
दोकान बन्द गरेर हिँडिसके मान्छे, कसैको दोकानमा पानी छिरिरहेछ। ओएमजी, अहिले पनि पानी पर्ने सम्भावना धेरै छ। अझै धेरै पानी पर्यो भने के हुन्छ होला? So guys, be alert, stay safe. पुरै पानीले त बिगार गर्ने अवस्था आइसक्यो। सबै पसलहरू आज मार्केट पनि बन्द रहेछ। सबैकोमा पानी थोर थोर बाँकी छ छिर्न, सबैकोमा छिर्नै आँटिसकेको अवस्था छ। हाम्रो यताको घरमा पनि पानी छिरिसक्यो अगाडिपट्टि।
बाबा।
हजुर, डर लाग्यो हो? आएको अवस्था, पानीमा घुम्न आएको। जाने?
न।
हँ?
न।
कहाँ जाने? पनि डुबिसक्यो त बाबु। हँ, यहाँ ठुलो मम्मी घरमै डुबिसक्यो त, के गर्छौ अब तिमी? हँ? सो गाइज, पुरै पानीले अस्तव्यस्त भइसकेको छ हाम्रो बर्जु गाउँपालिका वडा नम्बर 2 भीमपुर।
नानी।
उसलाई ठुलो मम्मी चाहिएको अरे। मम्मी, ठुलो मम्मीकोमा जान्छु। पानीमा पनि उसलाई चेन छैन गाइज। ठुलो मम्मीकोमा पुगेर छोरो। अवस्था हेर्नुहोस् त, ठुलो मम्मी घरको अवस्था हेर्नुहोस् guys. Oh my God.
Oh my God.
Oh my God.
पानी।
पानी एकदम। हेर्नुहोस् गाइज, घरको छेउबाट खोलो बग्दैछ। सोचेकै थिएन कि यति ठुलो बाढी आउँछ। यस्तो पानी त आजभन्दा पहिले कहिल्यै आएको थिएन। यसपालिको एकदम धेरै नै आएको अवस्था छ, अनएक्सपेक्टेड। सो गाइज, एउटा भाइसँग भेटी गरेर अब निस्किँदैछु म। यसो तपाईँहरूलाई हाम्रो गाउँपालिकाको हालत के छ, दोकानहरू बन्द अवस्थामा पनि छ, पानी छिर्न नै आँट्ने अवस्था पनि छ। थोर थोर थोरै मात्रै बाँकी छ पानी छिर्न। हाम्रो मन्दिर पनि डुबेको अवस्था देखिन्छ गाइज। कहाँबाट पुगेर आइस तिमीहरू?
हामीहरू आएको उताबाट, केसरियादेखि पुगेर।
कति पानी छ उता?
धेरै पानी छ।
हाम्रो स्कुलको पाइला दाइ पनि बस्नुभएको छ बाहिर। स्कुलमा पानी पनि छिरेको अवस्था छ। दाइ मुख छोपेर बस्नुभएको छ। स्कुलमा छिरेन जे होस् पानी। मन्दिरमा पनि पानी छिरेको अवस्था। सबजना बसिरहेछन् पौडी खेल्न। हजुर, अब 2 लाख ढुर्वा पनि बिक्दैन जग्गा हो गएर। कसलाई? हामीलाई? फेसबुकजी, के छ खबर? मुख छोप्नु हुँदैछ। पुरै चारैतिर पानीको भाव छ गाइज। पुरै एरियामा पानी छ। आइज न भाइ, पानी छ घुँडा घुँडासम्म।
यहाँ माथिको हाम्रो यहाँ दुर्गा पूजा भएको टेन्टहरू पनि खोल्न सकेन मान्छे। के छ भाइ, धेरै पानी छ उता अगाडि? त्यत्रो पानी छ? सबभन्दा बढी यसपालि? ओ my God. Guys, यहाँ तपाईँको आँखा जहाँसम्म पुग्छ त्यहाँसम्म पानीको भाव छ। सो म अगाडि बढ्न चाहिँ सक्दिनँ, पौडी पनि खेल्न आउँदैन, चुप्लुक्क डुब्यो भने के। गाइज, म यहीँबाट फर्केँ, हेर्नुहोस्, मलाई त पौडी पनि खेल्न आउँदैन, पानीमा गएर डुब्यो भने फेरि के गर्नु? सो म यहीँबाट फर्किँदैछु। अब अगाडि जाने मेरो आँट पनि आएन। फर्किने अवस्था आयो त धेरै पानी छ अगाडि। के छ अङ्कल, बाढी पीडित हुनुभयो कि भुजा सुजा लिएर हिँड्नु रहेछ र? हो?
रात बाँड्न हिँडेको।
अनि हजुर?
रातबाट भन्नु न, म आफ्नो घरमा लगेको।
बिराजु, तपाईँले पनि रातको जरुरी जस्तो देखिन्छ।
मलाई छैन, उहाँलाई त यो एक नम्बरको।
ए। अनि तपाईँहरू के जानु चाहिँ हेर्न?
के भोके मर्नु, खानापिना के छैन, अहिलेसम्म भोके प्यासे छु।
ए।
त अगाडि काम के कसले दिन्छ त?
दिन्छ अब नेताहरूले। जाउँ भनेर कोही मान्दैन यार, जो पनि भन्छ जान्न भनेर, सबलाई डर लागिरहेछ यार। मलाई त एकदम जान मन लागिरहेछ, पछाडि अगाडि उतातिर जानै मान्दैन कोही पनि। उता कोही जान पनि मानेन र पानी पनि डर लाग्दो छ, कम्मर कम्मर त पानी होला। र मलाई पौडी पनि खेल्न आउँदैन। सो अब एकचोटि घर जाँदैछु, अनि एकछिनतिर निस्किन्छु फेरि। यतातिर जाउँ न। हाँ, जाउँ न। ए, म जान मन लागिरहेछ। हाँ? यो अगाडि भन्दा यति यति पानी छ, धार धार।
यति?
अँ।
जान्न।
बाबु त्यहाँबाट बाबा गर्दैछ। हजुर, आउनु ल। सो गाइज, बाबुलाई यहाँ छोडेर गएको थिएँ हजुरआमाकोमा, अब लिएर जाने बाबुलाई घर। होइन, डर लाग्यो?
पानी गयो।
पानी कहाँ गयो? तिमीलाई डर पनि लाग्यो यहाँ? लाग्यो, लागेन?
लागेन।
लागेन? डर चाहिँ लागेन? यो छाता पनि लिम भनेको, अय्या अय्या, छाता बोक्न पनि गाह्रो भयो त गाइज। के भयो? हँ?
म पानीमा जाँदिनँ।
आऊ न पानीमा, थोरै त आऊ। थोरै हेर्दै जानुपर्छ हामी। हँ? जाने?
पानीलाई बगाइयो।
पानीलाई बगाइदिनु? कहाँ बगाइदिनु? गाइज, घर पुग्न आँटे, हेर्नुहोस्, घरभन्दा उता पनि, पश्चिम पनि धेरै पानी, पूर्व पनि धेरै पानी। धन्नै हाम्रो घरमा पानी चढेन। कहाँ आएन छोरा? कहाँ पानी आएन?
त्यहाँ।
हाम्रो घरमा? हाम्रो सो गाइज हेर्नुहोस्, हाम्रो कहाँसम्म पानी आइपुग्यो, झन्डै माथि पनि चढ्न आँटेको थियो, तर जे होस् अलिकति घर हाइट नै छ हाम्रो, पानी चढेन। तर एकदम टेन्स हुन्थ्यो यार। यहाँ बाख्रा साख्रा पनि कसको हो बाँधिदिएको छ। सो फाइनली घर आइपुगेँ गाइज। क्यामेरामा पानी हल्का झरेर यस्तो सेतो सेतो देखिरहेछ पानी नि यसपालि त सोच्न पनि सक्दैनस्। कहाँसम्म थाहा छ तँलाई? हाम्रो नहरदेखि लिएर लोपटलियासम्म फुल भन्नाले काहीँ पनि छुटेको छैन पानी। हँ, अब पानी हाम्रो यहाँ न, यहाँ यति यति पानी, यहीँदेखि स्टार्ट यति पानी। के भन्छ, अहिले म त्यहाँ पुगेर आएँ हाम्रो हस्पिटलसम्म। तपाईँ जान्छस्? छोरा, त्यो छोरा चाहिँ मम्मीकोमा छोडिदिएँ। हजुर, बर्खामा पनि तपाईँलाई अब रङ लाउनु पर्ने घरमा।
होइन, चोखानु पर्ने छ कि।
ठिक छ। सो गाइज, यहाँ हेर्नु चटक मान्छेहरूको। गाइज, हेर्नु मेरो छोरालाई एकदम जाडो लागेको अवस्था। बाबु, जाडो लाग्दैछ?
के हो बाबा?
कुन के हो बेटा? गाडी हो तिम्रो। तिमीलाई जाडो लाग्दैछ?
त्यो बेला के हो बाबा?
त्यो भला, त्यो तिमीलाई पनि थाहा छ, मलाई केही पनि थाहा छैन छोरा मेरो।
यो के हो?
टोपी हो छोरा।